साउनको पहिलो सोमबार पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयमा श्रद्धालुको घुइँचो। संसदमा प्रश्नोत्तर कार्यक्रम, प्रधानमन्त्रीको भनाई मलाई लप्पन छप्पन गर्नु छैन, सांसदले आफ्नो गरिमा नबिर्सौँ। नेपाल विद्युत प्राधिकरणले लत्यायो नियमन आयोगको निर्देशन, जोडिएन 6 उद्योगको लाइन। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या, जग्गा विवाद मिलाइदिन भन्दै राति 3 जना घरमा आएका थिए, एकजना पक्राउ। लुम्बिनी प्रदेशमा संसदीय दलका नेता नै मुख्यमन्त्री बन्न पाएनन्। महासचिव शङ्कर पोखरेलले फोन गरेपछि लुम्बिनीमा फेरियो मुख्यमन्त्रीको नाम। एमाले लुम्बिनी संसदीय दलका नेता गिरीको प्रतिक्रिया, राजनीति यस्तै हो। सहकारी प्रकरणबारे स्थानीय तहसँग संसदीय छानबिन विशेष समितिको छलफल। शिक्षा मन्त्रीको भनाई शिक्षा र राजनीति नजोडिँदा आवश्यक सुधार हुन सकेन। नक्कली भुटानी शरणार्थी प्रकरण, सरकार फेरिएसँगै बेचनको परिवार पुग्यो सर्वोच्चमा, कहाँ पुग्यो अनुसन्धान, आजको समाचारमा हेर्नुहोस्। स्टन्ट बन्द गर्न रवि लामिछानेलाई विनोद चौधरीको आग्रह। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दुखेसो, भ्रष्टाचार विरुद्ध लड्दा लड्दै सरकार गिराइयो। परराष्ट्र मन्त्रीको भनाई बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरू सुरक्षित छन्। सर्भर डाउन हुँदा देशभरका यातायात कार्यालय ठप्प। खाडीपछि युरोप बन्दै नेपाली कामदारका लागि प्रमुख श्रम गन्तव्य, कुन देशमा कति गए, कति छ युरोपमा नेपालीहरूको मासिक आम्दानी, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। आफ्नो स्वास्थ्य अवस्थाबारे शुभचिन्तकलाई हरिवंशले गराए जानकारी। अमेरिकी राष्ट्रपतिको दौड त्याग्ने बाइडेनको घोषणा, कमला ह्यारिसलाई समर्थन। राष्ट्रपति निर्वाचन नलड्ने बाइडेनको निर्णयमा ओबामाको प्रतिक्रिया देशप्रेमको प्रमाण। चुनावी प्रतिस्पर्धाबाट बाइडेन पछाडि हटेपछि ट्रम्पको प्रतिक्रिया, कमला ह्यारिसलाई हराउन झनै सजिलो छ। बेलायतमा सरकारी कर्मचारीले महँगी अनुसार तलब दिइने। आर्थिक सङ्कटको सामना गरेको श्रीलङ्काको अर्थतन्त्र माथि उठ्दै, पर्यटन व्यापारमा उल्लेखनीय सुधार। र विश्वभर बिजुलीको माग 20 वर्ष यताकै उच्च, सबैभन्दा धेरै भारतमा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ साउनको पहिलो सोमबार पशुपतिमा भक्तजनको भिड सम्बन्धी प्रसङ्गबाट। साउन महिनाको पहिलो सोमबार काठमाडौँको पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। काठमाडौँको पशुपतिनाथमा बिहानैदेखि भक्तजनको भिड देख्न सकिन्थ्यो। साउने सोमबारको पूजाआजा गर्न आएका दर्शनार्थीका कारण बिहान 3:30 बजेदेखि नै 4 ढोका खोलेर भक्तजनलाई दर्शन गराइएको थियो। दर्शनार्थीका लागि सुरक्षा, स्वयंसेवक परिचालन, दर्शन व्यवस्थापन, स्वास्थ्य शिविर, खानेपानी लगायतका व्यवस्थापन गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने गर्छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि भिड लाग्ने गर्दछ। बोलबम यात्रा गरी सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा चढाउने चलन रहेको छ। काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, भालेश्वर सहित काभ्रेपलाञ्चोकको साँगा, तनहुँको देवघाट, म्याग्दीको गलेश्वर लगायतका शिवालयमा भक्तजनहरू बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधनामा व्यस्त रहेका थिए। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने गरिन्छ। यसरी पूजा गरेमा मनोआकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रका जानकार डाक्टर वासुदेव कृष्ण शास्त्रीको भनाइ छ। साउनको सोमबारलाई अत्यन्त शुभ मानिन्छ। यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। प्रत्येक सोमबारमा व्रत बसेर महिला र पुरुषले शिवको भक्तिपूर्वक पूजा गर्छन्। व्रत बस्नुको कारणबारे डाक्टर शास्त्रीको भनाइ छ, व्रत शब्दले मानिसको कल्याणकारी भावनालाई बुझाउँछ। कुनै उद्देश्य प्राप्तिका लागि सनातन रूपमा गरिने उपासनाको पद्धति हो। व्रतले हाम्रो जीवन, स्वास्थ्य, आध्यात्मिक उन्नति, मनको शान्तिलाई सकारात्मक प्रभाव पार्दछ। सोमबारलाई शिवको बार भनिन्छ, किनभने शिवको शिरमा चन्द्रमा छन् र ग्रह नक्षत्र अनुसार चन्द्रमाको बार सोमबार हो। फेरि अर्को प्रश्न उठ्न सक्छ, साउनकै सोमबारको यति धेरै महत्त्व किन त? किनभने सूर्य कर्कट राशिमा जान्छन्, कर्कट राशि चन्द्रमाको राशि हो। त्यसकारण साउन महिनामै पूजा गर्ने विधान बसेको डाक्टर शास्त्रीको भनाइ छ। डाक्टर शास्त्रीका अनुसार शिवलिङ्गमा जल चढाउनुको कारण ऊर्जाको शमन गर्नु हो। जहाँ शिवलिङ्ग स्थापना गरिन्छ त्यहाँ यति धेरै ऊर्जा जम्मा हुन्छ कि त्यसलाई शमन गरिएन भने पृथ्वीमा प्रलय हुन्छ। त्यही भएर पनि दुध, जल, पञ्चामृत अर्पण गरिन्छ। शिवलिङ्गमा जल चढाउनुको अर्को कारणलाई कतिपयले धार्मिक कथासँग पनि जोड्ने गर्छन्। देवता र दानव मिलेर समुद्र मन्थन गर्दा 14 रत्नहरू निस्के। सबैभन्दा पहिले लक्ष्मी, मणि, पारिजात, धवन्तरी कर्मीसँग निस्के। त्यही क्रममा कालाकुट विषपछि अमृत निस्कियो। विषले सृष्टिको विनाश गर्ने भएपछि शिवले त्यसलाई पिदिए। विषको असरले उनको शरीरमा जलन हुन थालेपछि पानीले सेचन गर्दै शीतलता प्रदान गरियो। यही बेलादेखि शिवलाई जल चढाउने परम्परा सुरु भएको बताइन्छ। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएका 6 उद्योगको लाइन जोडिदिन निर्देशन दिए पनि विद्युत प्राधिकरणले लत्याएको छ। सोमबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले नै आयोगले दिएको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाएको एक बोर्ड सदस्यको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कमले खबर सार्वजनिक गरेको छ। यस विषयमा बृहत छलफल भए पनि निष्कर्ष निस्कन सकेन। प्राधिकरणका एक बोर्ड सदस्यले भने यस विषयमा मन्त्री तथा सञ्चालक समिति अध्यक्ष र एमडीले ठोस प्रस्ताव ल्याउने र निर्णय गर्ने गरी बैठक सकिएको उनको भनाइ छ। मन्त्री परिषदले गरेको निर्णयका आधारमा लाइन काटेकाले नियमन आयोगको पत्रका आधारमा अहिले जोड्न नसकिने तर्क घिसिङले राख्नु भएको थियो। यो विषय नियमन आयोगको क्षेत्राधिकारमा पर्ने कि नपर्ने भन्ने प्रश्न घिसिङले गर्नुभएको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको बिल भुक्तानी नगरेको भन्दै प्राधिकरणले 6 उद्योगको लाइन काटिदिएको थियो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत वितरण गरिएको विद्युत महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि विद्युत प्राधिकरण र उद्योगी बीच विवाद छ। त्यही विवादका कारण पटक पटक उद्योगीहरूको लाइन काटिँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कुनै लप्पन छप्पन गर्नु नपरेको बताउनु भएको छ। सांसद लेखनाथ दाहालले प्रधानमन्त्रीले सफेद झुट बोलेको भनेपछि विद्युत महसुल बारे सांसद लेखनाथ दाहालले प्रधानमन्त्रीले सफेद झुट बोलेको भनेपछि सरकारले लिनुपर्ने महसुल तिर्नुपर्ने भन्दै प्रयोग नगरेको महसुल तिर्नु नपर्ने जवाब दिनुभयो। प्रयोग गरेको विद्युत महसुल तिर्नुपर्छ, तर आजको आवश्यकता होइन। 9 वर्ष अगाडिदेखि यो विषय चलिरहेको छ। लाइन काटिन्छ। उहाँले प्रश्न गर्दै किन यस्तो भइरहेको छ, उहाँले आफूलाई कुनै लप्पन छप्पन गर्नु नरहेको बताउनुभयो। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, कुनै बैठक र कुनै तन्त्रपछि कुद्नु छैन। प्रधानमन्त्रीले भन्नुभयो, 60 वर्ष राजनीतिक जीवन पुरा गरेको भन्दै बाँकी जीवन पनि स्वच्छताका साथ व्यतीत गर्ने बताउनुभयो। मैले हिजो मात्रै तिर्नुपर्ने र नतिर्नुपर्ने छुट्याउँछु भनेको भन्दै आफूले बोलेको कुरा संसदमा रेकर्ड रहेको बताउनुभयो। उहाँले जनताले छानेका प्रतिनिधिहरूले सोही अनुसार व्यवहार गर्नुपर्ने बताउनुभयो। ओलीले कहिले सुन र पित्तलको कुरा गरेको र कहिले झुटा लान्छना लगाउने कुरामा सांसदहरूलाई जवाबदेही बन्न सुझाव दिनुभयो। उहाँले सदनको गरिमा र मर्यादा विपरीत सुनलाई पित्तल बनायो भनेर बोल्न नहुने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रममा विषयान्तर गर्न खोजेको भन्दै माओवादी केन्द्रका सांसद वर्षमान पुनले संसदमा आपत्ति जनाउनुभयो। सोमबारको बैठकमा प्रधानमन्त्री ओली सांसदहरूको सवालको जवाबका लागि रोस्टममा पुगेपछि सांसदहरूको प्रश्नको जवाब दिनुको साटो विषयान्तर गर्दै विद्युत महसुल लगायतका विषयमा केन्द्रित भएर बोल्न थालेपछि सांसद पुन आसनबाट उठेर नियमापत्ति जनाउनु भएको थियो। उहाँले सभामुख मार्फत प्रधानमन्त्रीले गाली गलोच प्रयोग गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। पुनको कुरा सुनेपछि प्रधानमन्त्रीले कसले गाली गरेको छ र भन्दै प्रति प्रश्न गर्नुभएको थियो। त्यसपछि सभामुख घिमिरेले पुनलाई आसन ग्रहण गर्न र प्रधानमन्त्रीलाई विषय केन्द्रित गर्न ध्यान आकर्षण गराउनु भएको थियो। त्यसपछि फेरि प्रधानमन्त्रीले आफू विषय केन्द्रित नै भइरहेको बताउनु भएको थियो। त्यसपछि मात्र प्रधानमन्त्री ओलीले सांसद धनराज गुरुङले गरेको प्रश्नको उत्तर दिनुभएको थियो। सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको राति उनको घरमा 3 जना मान्छे आएको खुलेको छ। चन्द्रनगर गाउँपालिका 1 स्थित आफ्नै घरमा हत्या भएका रायको घरमा राति 9:30 बजीतिर 3 जनाको समूह आएको अनुसन्धानबाट खुलेको एक प्रहरी अधिकृतले बताउनुभयो। प्रहरी स्रोतका अनुसार राय राति श्राद्धमा गएर राति 8 बजीतिर आफ्नो घरमा आएका थिए। त्यसको करिब 1 घण्टापछि 3 जनाको मान्छेको समूह उनको घरमा आएको खुलेको छ। राय र उनको घरमा अर्का एकजना काम गर्ने व्यक्ति राम उदेन राय गरी 2 जना बस्दै आएका थिए। राति 9:30 बजीतिर आएका 3 जनाले हाम्रो जग्गा विवाद कहिले मिलाइदिने भन्दै पूर्व राज्यमन्त्री रायलाई सोधेका थिए। हाम्रो जग्गा विवाद कहिले मिलाइदिने भनेकाले राति आएका 3 जना बीच जग्गा विवादको समस्या रहेको जस्तो बुझिएको अनुसन्धान अधिकृतहरूको भनाइ छ। जवाबमा 80 वर्षीय पूर्व राज्यमन्त्री रायले मिलाउला नि भनेर जवाब दिएको उनकै घरमा काम गर्न बसेका राम उदेनले बताएको प्रहरी स्रोतले बताएको छ। त्यसपछि आफूले 3 जनालाई पानी समेत खुवाएको राम उदेनले प्रहरी समक्ष बताएका छन्। पूर्व राज्यमन्त्री रायकै घरमा सुत्ने बताएपछि राम उदेनलाई अर्कै कोठामा सुत्न पठाइएको उनले बताएका छन्। जग्गा विवाद मिलाइदिन भन्दै आएका 3 जना र पूर्व राज्यमन्त्री गरी 4 जना गफ गरिरहेको र आफू सुतेको हाल प्रहरी नियन्त्रणमा रहेका राम उदेनले बताएका छन्। राति पिसाब फेर्न उठ्ने बेलामा भने पूर्व राज्यमन्त्री सुतेको कोठाको ढोका खुल्लै देखेपछि टर्च बालेर हेर्दा रगताम्य अवस्थामा ढलेको देखेको राम उदेनले बयानमा भनेका छन्। मृत अवस्थामा पूर्व राज्यमन्त्री रायलाई देखेपछि आफूले तत्कालै आफन्तलाई खबर गरेको उनको भनाइ छ। अहिले राम उदेनमाथि सोधपुछ भइरहेको मध्य प्रदेशका डीआईजी यज्ञ विनोद पोखरेलले बताउनुभयो। उहाँका अनुसार राति घरमा 3 जनाको समूहमा आएका व्यक्तिबाट हत्या भएको हुन सक्ने आशंका गरिएको छ। रायलाई घरेलु हतियार प्रयोग गरेर हत्या गरेको जस्तो देखिएको प्रहरीको भनाइ छ। रायको शव पोस्टमार्टमका लागि मलङ्गवा पठाइएको छ। राय राप्रपाबाट 30 वर्षअघि भूमि व्यवस्था राज्य मन्त्री बन्नुभएको थियो। एमाले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतनारायण आचार्यलाई अगाडि सारेको छ। यसअघि एमाले संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्री बन्ने पक्का पक्की जस्तै भए पनि एमाले केन्द्रको निर्देशनमा आचार्यलाई अगाडि बढाइएको हो। एमाले प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले आचार्य मुख्यमन्त्री बन्ने पुष्टि गर्नुभयो। पार्टीले आचार्यलाई मुख्यमन्त्रीमा अगाडि सारेको छ। उहाँले भन्नुभयो, अब आचार्य नै मुख्यमन्त्री बन्नुहुन्छ। अब बन्ने मुख्यमन्त्री आचार्य नै भएको र दलको नेता लीला गिरी भए पनि मुख्यमन्त्रीमा आफूले दाबी पेश गर्न लागेको बताउनुभयो। कङ्ग्रेस नेता दिल्ली चौधरी आएपछि प्रदेश प्रमुख कहाँ जाने उहाँले सुनाउनुभयो। संसदीय दलका नेता लीला गिरी पार्टी उपाध्यक्ष एवं सङ्घीय अर्थमन्त्री विष्णु पौडेल निकट मानिनुहुन्छ। पौडेल निकट गिरीलाई अचानक पछाडि पार्दै आचार्य मुख्यमन्त्री बन्नुका पछाडि केन्द्रको चासो र निर्देशनले काम गरेको निकटस्थ नेताहरूले बताएका छन्। कङ्ग्रेस एमाले गठबन्धनकै साझेदारी लागू हुने भएकाले आचार्यलाई स्वतः बहुमत मिल्नेछ। त्यसो त लुम्बिनी प्रदेशको मुख्यमन्त्रीका लागि दाबी पेश गर्न 1 घण्टा बाँकी रहँदा लीला गिरीको नाममा टिपेक्स लागेको हो। आइतबार जोगबहादुर महराले मुख्यमन्त्रीमा राजीनामा दिएपछि प्रदेश प्रमुख अमिक शेरचनले सोमबार दिउँसो 1 बजीसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको थियो। सोही अनुसार एमाले र कङ्ग्रेस नेताहरूले लीला गिरीको नेतृत्वमा सरकार गठन गर्ने भन्दै तयारी गरिरहेका थिए। सोमबार बिहानसम्म पनि लीला गिरी नै मुख्यमन्त्री बन्ने पक्का पक्की जस्तै थियो। एमालेका प्रमुख सचेतक तुलसी चौधरीले लीला गिरीलाई मुख्यमन्त्रीका लागि दाबी पेश गर्न पत्र तयार गर्दै रहनु भएको थियो। तर अचानक एमाले महासचिव शङ्कर पोखरेलको एक फोनले लीला गिरीको नाममा टिपेक्स लागेको छ। एमाले लुम्बिनी प्रदेशका अध्यक्ष राधाकृष्ण कँडेलले पार्टीका महासचिव शङ्कर पोखरेलले फोन गर्दै चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाउन भनेपछि सोही अनुसार नाम परिवर्तन गरिएको बताउनुभयो। यो पार्टी केन्द्रबाट आएको निर्देशन हो। बिहान महासचिव कमरेडले पार्टीको निर्णय हो, चेतनारायणजीलाई मुख्यमन्त्री बनाउनु पर्यो भनेपछि हामीले पार्टी केन्द्रको निर्णय पालना गरेका हौँ, उनले भनेका छन्। कँडेलले अन्तिम समयमा किन लीला गिरीको नाम हटाएर चेतनारायण आचार्यको नाम सिफारिस गरियो भन्ने आफूलाई जानकारी नभएको बताए। बिहानसम्म एमाले संसदीय दलका प्रमुख सचेतक तुलसी चौधरीले सञ्चार माध्यमलाई लीला गिरीका नाममा दाबी पेश गर्ने तयारी रहेको बताउनु भएको थियो। तर अचानक सोमबार 11:15 बजे नाम परिवर्तन भएको उहाँले जानकारी दिनुभयो। अर्घखाँचीको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित आचार्य लुम्बिनी प्रदेश सभामा संसदीय दलका उपनेता रहनु भएको छ। आचार्य यसअघि शङ्कर पोखरेल नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानुन, लीला गिरी नेतृत्वको सरकारमा ग्रामीण खानेपानी तथा सहरी विकास मन्त्री तथा जोगबहादुर महरा नेतृत्वको सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री भइसक्नु भएको थियो। पार्टी महासचिवले नै फोन गरेर लुम्बिनी प्रदेशको मुख्यमन्त्री चेतनारायण आचार्यलाई बनाउनुहोस् भन्नुभयो। हामीले महासचिवको निर्देशन पालना गरेका हौँ, कँडेलले भन्नुभयो। यता नेकपा एमाले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा संसदीय दलका उपनेता चेतनारायण आचार्यलाई अगाडि सारेपछि दलका नेता लीला गिरीले असन्तुष्टि जनाउनु भएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यो निर्णय संसदीय मूल्य मान्यता विपरीत भएको टिप्पणी गर्नुभयो। उहाँले पार्टी संसदीय मूल्य मान्यता विपरीत जाँदा इमान्दार कार्यकर्ता अन्यायमा परेको बताउनुभयो। तपाईँ मुख्यमन्त्री बन्ने पक्का पक्की भयो, किन रोकिनु भयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अब मैले के गर्ने, पार्टीले हस्तक्षेप गर्यो, मैले अवसर पाइनँ। पार्टी भनेको तपाईँहरू नै होइन र तपाईँ संसदीय दलको नेता भन्ने प्रश्नमा उहाँले भन्नुभयो, होइन, केन्द्रले हस्तक्षेप गर्यो, मैले यसबारे माथिल्लो तहमा भनिसकेको छु। केन्द्रमा कसले हस्तक्षेप गर्यो भन्ने प्रश्नमा भन्नुभयो, मैले अध्यक्ष कमरेडलाई फोनमा भनिसकेको छु, उहाँले यसपालि यस्तै भयो भन्नुभयो। तपाईँले किन मुख्यमन्त्री बन्न दिएन होला भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अब पालो पुर्याउन भनिएको छ, खास के हो भन्ने त उहाँहरूले नै जान्नु होला। अब के गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अब मैले के गर्ने भन्दा पनि पार्टीले आफ्नो प्रक्रिया अनुसार मुख्यमन्त्री छान्छ, तर यो संसदीय मूल्य मान्यता विपरीत छ, पार्टी विधि अनुसार भएको हो भन्ने मलाई लाग्दैन। म के भएँ के भइन भन्दा पनि यस्तो किसिमको प्रवृत्तिले इमान्दार कार्यकर्तालाई खटेर काम गर्न उत्प्रेरित गर्दैन, प्रणाली बिगार्न किन नेताहरू लाग्नु भएको होला मैले बुझेको छैन। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीका सम्बन्धमा स्थानीय तहसँग छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौलासँग पनि छलफल गरेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। उहाँले समितिको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौला, सहसचिव सुमन दाहाल, नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गाना र महासचिव नरुलाल चौधरी, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष लक्ष्मी पाण्डे र महासचिव खिम थापा मगर, नगरपालिका महासङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा र गाउँपालिका महासङ्घका अधिकारी प्रतिज्ञा नेउपाने र गाउँपालिका महासङ्घका सल्लाहकार लेखनाथ पोखरेल सहितलाई बोलाएर छलफल गरेको बताउनुभयो। उहाँले देशभरका सहकारीको बारेमा जानकारी पाउनका लागि 753वटै स्थानीय तह र 7 प्रदेशकै क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीको बारेमा विवरण सङ्कलन मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँले सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति सहकारीको सामान्य मूल्य मान्यताका आधारमा उभिएर अगाडि बढ्दा स्थानीय सहकारी, उत्पादन सहकारी, विषयगत सहकारीलाई जोड दिन सुझाव दिएको बताउनुभयो। उहाँले कानुन बमोजिम सहकारी हस्तान्तरण हुने हो भने सबै नियमन, सञ्चालन, व्यवस्थापन गर्न तयार रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र राजनीतिलाई जोड्न नसक्दा शिक्षामा हुनुपर्ने सुधार नभएको बताउनु भएको छ। सोमबार ललितपुरमा भएको Empowering Women Journalist through Capacity Building in Political Reporting कार्यक्रममा मन्त्री भट्टराईले शिक्षा दलसँग जोडिएको तर राजनीतिसँग नजोडिँदा सुधार हुन नसकेको बताउनुभयो। सुधारको लागि राजनीति र शिक्षा जोडिनु पर्थ्यो, तर शिक्षा र दलसँग जोडियो, राजनीति र शिक्षा जोडिएन उहाँले भन्नुभयो, जसले आवश्यक सुधार हुन सकेको छैन। मन्त्री भट्टराईले शिक्षा र प्रविधि नजोडिँदा थप चुनौती बढेको समेत बताउनुभयो। त्यसका लागि पाठ्यक्रम परिमार्जन गर्नुपर्ने र आजको आवश्यकता अनुसारको प्रविधिसँग जोडिने गरी समावेशी पाठ्यक्रम परिमार्जन गर्न अध्ययन भइरहेको भन्दै सुझाव समेत माग गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले महिलालाई अगाडि नसारेसम्म देशले विकास गर्न नसक्ने बताउनुभयो। सोमबार काठमाडौँमा आयोजित वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयक विचार गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलालाई आधार र सम्भारका साथ अगाडि बढाए मात्रै देशले गति लिने बताउनुभयो। उहाँले महिलाले हरेक घर, समाज र देशलाई नै नेतृत्व गरी विकास गर्न सक्ने जिकिर गर्नुभयो। उहाँले महिलाकै अग्रणी भूमिकाका कारण आफूले 4 पटक निर्वाचन जितेको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरीले बेचन झाको प्रारम्भिक बयान सकेको छ। प्रहरीले बयान गराइरहँदा झा परिवार भने सर्वोच्च अदालत पुगेको छ। झाका तर्फबाट छोराले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा झालाई गैरकानुनी थुनामा राखिएको दावी गरिएको छ। उनीहरूले झालाई तत्काल धरौटीमा वा हाजिरी जमानीमा रिहा गर्न माग गरेका छन्, तर प्रहरीले भने उनीमाथि अन्तिम चरणको अनुसन्धान भइरहेको बताएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणमा पूरक अभियोग पत्र दायर गर्न अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार झाको बयान सकिएको छ। उनको बयानका आधारमा तानिन सक्ने व्यक्तिहरूको बारेमा अनुसन्धान अगाडि बढेको प्रहरी स्रोतको भनाइ छ। पहिलो चरणको बयान सकियो, आवश्यकता देखिएमा थप बयान गरिन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले भन्नुभयो, सङ्गठित अपराध र ठगीमा अनुसन्धान भइरहेकाले समय लाग्छ। सङ्गठित अपराधमा अनुसन्धानका लागि लामो समय पाउने र यसअघि पनि यही अपराधमा अभियोग पत्र दायर भएकाले प्रहरीले सोही अनुरूप अनुसन्धान अगाडि बढाएको छ। झा पक्राउ पर्दा नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहनुभएको थियो। काठमाडौँ जिल्ला अदालतले झालाई अनुसन्धानका लागि थुनामा पठाएको छ। अहिले परिस्थिति फेरिएर नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। प्रधानमन्त्रीमा एमालेका अध्यक्ष केपी शर्मा ओली रहनुभएको छ भने गृहमन्त्रीमा नेपाली कङ्ग्रेसका रमेश लेखक रहनुभएको छ। जिल्ला अदालतबाट छुट्ने सम्भावना न्यून भएपछि झाको परिवार बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च पुगेको हो। झाका तर्फबाट छोरा दिव्यांशु शेखर झाले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका हुन्। उक्त निवेदन असार 30 गते दर्ता भएको थियो। यता उक्त निवेदन दुई पटक इजलासमा पेशी तोकिए पनि हालसम्म एकपटक पनि सुनवाई भएको छैन। पहिलो पटक न्यायाधीश विनोद शर्माको इजलासमा असार 31 गते पेशी तोकिएको थियो। उक्त दिन झाका कानुन व्यवसायीले निवेदन दिएर सुनवाई सारेका थिए। दोस्रो पटक साउन 6 गते आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको थियो। आइतबारको पेशी पनि झाकै कानुन व्यवसायीले निवेदन दिएर सारेका छन्। आफू अनुकूल न्यायाधीश नपरेका कारण उनीहरूले निवेदन दिएर पेशी सारेको देखिन्छ। झाका तर्फबाट आफू अनुकूल इजलास छान्ने, बेन्च सपिङ गर्ने प्रयास भइरहेको देखिन्छ। झाका कानुन व्यवसायीले सर्वोच्च अदालतबाट अनुसन्धानका लागि आवश्यक भएको समयमा उपस्थित हुने शर्तमा झालाई छुटाउने प्रयासका लागि बन्दी प्रत्यक्षीकरणको निवेदन दिन लगाएको आशंका गरिएको छ। सर्वोच्च अदालतमा गोलाबाट पेशी तोकिन्छ। यसअघि साउनको पहिलो हप्ता सर्वोच्चले कम मात्र मुद्दा पेशी तोकेको थियो। आइतबारदेखि सर्वोच्चले मुद्दाको सुनवाई अगाडि बढाएको छ। सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको निवेदनसहित अन्य निवेदनलाई सुनवाई गर्न थालेको छ। झाको तर्फबाट दायर बन्दी प्रत्यक्षीकरणको निवेदन आइतबार पेशी स्थगित भएका कारण सोमबार वा मङ्गलबार नयाँ इजलासमा पेशी तोकिन्छ। निवेदनका कानुन व्यवसायले दुई पटकसम्म मुद्दा हटाउने वा स्थगित गराउने अधिकार सर्वोच्च अदालतको नियमावलीले दिएको छ। त्यही अधिकार अन्तर्गत झाको निवेदन हटाएको देखिन्छ, तर अब भने हटाउन पाइने छैन। अबको पेशी जुन न्यायाधीशको इजलासमा परे पनि सुनवाई हुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्गत यो दोस्रो चरणको अनुसन्धान हो। यसअघि पहिलो मुद्दा दायर भएर जिल्ला अदालतमा विचाराधीन छ। काठमाडौँ प्रहरी परिसरले यो मुद्दामा अनुसन्धान गरिरहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने अपराधमा झाले बिचौलियाको भूमिका निर्वाह गरेको आरोप छ। उनले गिरोहबाट 2 करोड रुपियाँ बुझेको अनुसन्धानमा पाइएको थियो। उनले बुझेको चेकको कपी नै अनुसन्धानको क्रममा अघिल्लो पटक फेला परेको थियो। त्यस्तै अघिल्लो अभियोग पत्रमा झाले विभिन्न व्यक्तिको नाम लिएका थिए। झाको बयानका आधारमा अन्य व्यक्तिहरू पनि पक्राउ पर्छन् कि पर्दैनन् भनेर अहिले नै भन्न नमिल्ने प्रहरीको भनाइ छ। प्रहरीले पूरक अभियोग पत्रका लागि बयानसहित थप अनुसन्धान गरेर फाइल जिल्ला सरकारी वकिल कार्यालयमा पेश गर्नेछ। जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदन प्राप्त गरेपछि मुद्दा चल्ने वा नचल्ने बारे निर्णय लिनेछ। मुद्दा चलाउने निर्णय भएमा कतिवटा कानुन अन्तर्गतको सजाय माग गर्ने भन्ने निर्णय हुनेछ। यदि अनुसन्धानमा झाको संलग्नता पुष्टि हुने आधार नदेखिएमा मुद्दा नचल्ने निर्णय पनि हुन सक्छ। त्यसका लागि जिल्ला सरकारी वकिलको कार्यालय हुँदै उच्च सरकारी वकिल कार्यालय र महान्यायाधिवक्ता समक्ष पुग्नुपर्ने हुन्छ। महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय सदर गरेमा उनीहरूविरुद्ध मुद्दा दायर नै हुने छैन। नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक स्टन्ट बन्द गर्न आग्रह गर्नुभएको छ। चौधरीले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत लामिछानेलाई यस्तो आग्रह गर्नुभएको हो। लामिछानेले आइतबार संसदमा सम्बोधन गर्दै अनुसन्धानमा रहेका व्यक्ति बालकोटमा गएर गीत गाएको भन्दै चौधरीको आलोचना गर्नुभएको थियो। विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले जसरी संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोख्ने ती स्टन्टको राजनीति बाहेक अरू केही होइन, चौधरीले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा एकजना मान्यले म प्रति लक्षित गरेर जनतालाई दिग्भ्रमित पार्ने नियतले तथ्यहीन, अत्यन्तै नियोजित र कुण्ठापूर्ण अभिव्यक्ति दिएका छन्, जसका प्रति मेरो घोर आपत्ति छ। विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले जसरी हिजो संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोख्ने ती स्टन्टको राजनीति बाहेक केही होइन। विगतमा सत्ताको चरम दुरुपयोग गरी प्रहरी प्रशासनलाई चर्को दबाब दिएर ममाथि जुन प्रतिशोध साध्न खोजिएको थियो, हिजोको उनको अभिव्यक्ति त्यही स्टन्टको मानसिकताको निरन्तरता मात्रै हो। अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको निवास बालकोटमा भएको कार्यक्रमलाई असान्दर्भिक रूपमा जसरी राजनीतिकरण गर्ने दुष्प्रयास गरिएको छ, यो अत्यन्तै निन्दनीय छ। संसदको रोस्टमलाई कसैको कुण्ठा व्यक्त गर्ने र गलत नियतले अरूमाथि प्रहार गर्ने थलो नबनाउन पनि आग्रह गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध लड्दा लड्दै सरकारबाट हटाएको टिप्पणी गर्नुभएको छ। आफू नेतृत्वको सरकारले भ्रष्टाचारका ठूला फाइल खोल्दै जाँदा त्यो मन नपराउनेहरूले सरकार विरुद्ध षड्यन्त्र गरेको उहाँको भनाइ थियो। बिहान खुमलटार स्थित निवासमा वाइसिएलका नेता कार्यकर्तासँगको भेटमा प्रचण्डले सो धारणा व्यक्त गर्नुभएको हो। मेरो नेतृत्वको सरकारले सुशासनको पक्षमा राम्रो काम गर्दै आएको थियो, तर कतिपयलाई त्यो मन परिरहेको थिएन, त्यसैले सरकार गिराइयो। प्रचण्डको भनाइ उद्धृत गर्दै वाइसिएलका एक नेताको भनाइ छ, राम्रो काम गर्दा गर्दै सरकारबाट हटाए पनि सुशासनको पक्षमा लागिरहन्छौँ। आफू नेतृत्वको सरकारले जनपक्षीय काम गरेको जिकिर गर्दै प्रचण्डले त्यसको मूल्याङ्कन जनताले गरेको बताउनुभयो। सरकार बाहिर रहेर सुशासन र समृद्धिको पक्षमा सरकारलाई खबरदारी गरिरहने उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले सरकारले गरेका राम्रा कामबारे कार्यकर्ता र जनतालाई बुझाउन जरुरी रहेको भन्दै त्यसमा भूमिका खेल्न युवाहरूलाई आह्वान गर्नुभयो। हामीले गरेका काम पब्लिक लेभलमा राम्रो परेको छ, प्रचण्डले भन्नुभएको थियो। तल्लो तहका वर्ग समुदायसँग पार्टी र नेताहरू जोडिने गरी नयाँ कार्यक्रम बनाएर जनतामा जानुपर्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले रुकुम पश्चिममा 2690 घर अत्यन्त जोखिममा परेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उहाँले यस वर्षको मनसुनले 48 परिवार विस्थापित भइसकेको बताउनुभयो। 2690 घर अत्यन्त जोखिममा परेको र स्थानान्तरण गर्नुपर्ने अवस्थामा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँका अनुसार 8 बिस्कोट गाउँपालिका वडा नम्बर 12, 11 र 9 मा 45 घर विस्थापित भइसकेका छन्। उक्त नगरपालिकामा 1560 परिवार अत्यन्त जोखिममा परेका छन्। सानीबेरीमा 1026 अत्यन्त जोखिममा रहेका छन्। बासीकोटमा 3 घर विस्थापन भइसकेको छ भने 54 घर सार्नै पर्ने अवस्थामा रहेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तत्काल निर्माण गर्न सरकारसँग माग गर्नुभएको छ। सर्वोच्च अदालतले समेत आदेश दिएकाले सो कानुन निर्माणमा सरकारले ढिलाइ गर्न नहुने उहाँको तर्क थियो। सोमबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सचिव भट्टराईले राजनीतिलाई पारदर्शी बनाउन, सबै स्वच्छता निर्माण गर्न र न्यायसम्मत ढङ्गले काम कारबाही अगाडि बढाउन पनि सरकारले सो कानुन निर्माणलाई ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले सो कानुन नेपाल कानुन आयोगले बनाएर कानुन मन्त्रालयमा बुझाएको उल्लेख गर्दै त्यसलाई तत्काल संसदमा पेश गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरू सुरक्षित रहेको जानकारी दिनुभएको छ। त्यहाँ रहेका नेपाली विद्यार्थी एवं अन्य नेपालीबारे सामाजिक सञ्जाल मार्फत बिहान उहाँले सो जानकारी गराउनु भएको हो। उहाँले भन्नुभएको छ, ढाका स्थित नेपाली दूतावासले स्थानीय अधिकारी, कलेज प्रशासन र नेपाली विद्यार्थीसँग उनीहरूलाई सुरक्षित तवरले बस्ने, सुरक्षा दिने र आवश्यक परेको अन्य सहयोग सम्बन्धमा नियमित रूपमा सम्पर्क गरिरहेको छ। बङ्गलादेशमा रहेका सबै नेपाली विद्यार्थीहरू एवं अन्य नेपाली सुरक्षित छन्। बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण उत्पन्न परिस्थितिले त्यहाँ रहेका नेपाली विद्यार्थीहरू प्रभावित भएको जनाउँदै यहाँ उनीहरूका आफन्तले समेत चिन्ता व्यक्त गरेपछि उनीहरूलाई त्यहाँ सुरक्षित तवरमा बस्ने र आवश्यक परे नेपाल फर्किने व्यवस्थाका लागि परराष्ट्र मन्त्रालयले उचित प्रबन्ध गरेको उहाँले बताउनु भएको छ। सर्भर डाउन हुँदा देशभरका यातायात कार्यालयको काम सोमबार ठप्प भएको छ। सोमबार बिहानबाट सर्भरमा समस्या आएकाले देशभरका यातायात कार्यालयको काम प्रभावित भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका देशभरिका यातायात कार्यालयको काम कारबाही प्रभावित भएको हो। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले सर्भर डाउन हुँदा देशभरका यातायात कार्यालयको काम प्रभावित भएको बताउनुभयो। सर्भर डाउन भएर देशका यातायात कार्यालयको काम प्रभावित भएको छ। सर्भर सिस्टममा ल्याउने काम भइरहेको छ उहाँले भन्नुभयो। प्राविधिक टोलीले समस्या समाधान गर्ने प्रयास गरिरहेको उहाँले बताउनुभयो। सर्भर डाउन भएर काम नहुँदा सेवाग्राही समस्यामा परेका थिए। नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले राजनीतिक नेतृत्वमा सामन्तवादको अवशेष कायमै रहेको आरोप लगाउनु भएको छ। यही अवशेषका कारण दलितले पाएको अधिकार समेत उपभोग गर्न नपाएको उहाँको टिप्पणी थियो। दलितको अधिकार भनेको हेर्दा ऐना छाम्दा छैन, सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बरालले भन्नुभयो। दलितको अधिकार भनेको हेर्दा ऐना छाम्दा छैन भन्ने कथन हरेक निकायमा समानुपातिक समावेशिताको अधिकार कार्यान्वयन गर्ने बेलामा पुष्टि हुने गरेको उहाँले बताउनुभयो। हालै मन्त्री परिषदमा एकजना दलित पनि नहुनुले पनि यसको पुष्टि गर्छ उहाँले भन्नुभयो। यसको प्रमुख कारण शीर्ष नेताहरूमा आफूले थाहा नपाउने गरी गढेर बसेको सामन्तवादको अवशेष रहेको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद डाक्टर प्रकाश महतले संविधान संशोधन मार्फत समावेशिताको अधिकारलाई अझै सुनिश्चित गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयक विचार गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद महतले संविधान संशोधनका नाममा समावेशितामा कुनै सम्झौता नहुने जिकिर गर्नुभयो। उहाँले समावेशिता सुनिश्चित गर्न अझ राम्रा उपायहरू उल्लेख रहेको भन्दै समावेशितालाई कटौती गर्ने नभई हरेक वर्ग समुदायका व्यक्तिलाई प्रत्यक्ष रूपमा जनतामा गएर निर्वाचित भई आउने व्यवस्था गर्ने बताउनुभयो। खाडी र मलेसिया केन्द्रित रहेको नेपालको मुख्य श्रम गन्तव्य युरोपेली देशतर्फ मोडिन थालेको छ। श्रम स्वीकृति लिएर रोजगारीको खोजीमा युरोपका देशहरूमा जाने नेपाली युवाहरूको संख्या हरेक वर्ष बढिरहेको छ। आर्थिक वर्ष 2078-79मा 23,000 नेपाली युरोप श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति लिएर युरोप गएका थिए। आर्थिक वर्ष 2079-80मा 41,000, 2080-81मा 47,000 जना गए। भिजिट भिसा र अवैध रूपमा जानेहरूको संख्या यसमा गणना गरिएको छैन। विभागका सूचना अधिकारी गुरुदत्त सुवेदीका अनुसार नेपालीहरू युरोपको क्रोएसिया, रोमानिया, साइप्रस, पोल्यान्ड र माल्टा गरी 5 युरोपेली देशमा बढी गएका छन्। त्यसबाहेक बेलायत, पोर्चुगल, लिथुआनिया लगायतका देशमा पनि नेपालीहरू फ्याट्टाफुट्टा पुगिरहेका छन्। युरोप जानेको संख्या बढिरहँदा खाडी मुलुक र मलेसिया जाने नेपाली श्रमिकको संख्या पनि घटिरहेको छ। आर्थिक वर्ष 2078-79मा 3,66,000 नेपाली मलेसिया गएकोमा 2079-80मा 2,59,000 र 2080-81मा 92,638 जना मात्र गए। युरोपको कुन देशमा कति छन् त? वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा रोमानियामा 36,721, क्रोएसियामा 28,149, साइप्रसमा 16,448 र माल्टामा 11,168 गएका छन्। रोमानियामा आर्थिक वर्ष 2078-79मा 7,445 जना, 2079-80मा 14,225 र 2080-81मा 15,000 जना नेपाली रोजगारीका लागि गएका छन्। क्रोएसियामा आर्थिक वर्ष 2078-79मा 5,344 जना, 2079-80मा 7,441 र 2080-81मा 15,364 जना गएको विभागले जनाएको छ। साइप्रसमा आर्थिक वर्ष 2078-79मा 4,181, 2079-80मा 5,131 र 2080-81मा 6,950 जना गएका छन्। युरोप किन आकर्षक गन्तव्य त? वैदेशिक रोजगार व्यवसायीहरू युरोपेली देशमा नेपाली श्रमिकको माग बढिरहेको बताउँछन्। अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली श्रमिकको छाप राम्रो छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीको भनाइ छ। त्यही कारण पनि युरोपको श्रम बजारमा पनि नेपाली श्रमिकको माग धेरै छ। मलेसिया र खाडी राष्ट्रहरूभन्दा युरोपमा राम्रो कमाई र श्रमिकको अधिकार सुनिश्चित भएकाले युवाहरूको रोजाइमा युरोप परिरहेको छ। काम पनि खाडी मुलुकमा भन्दा सहज र सुरक्षित रहेको व्यवसायीहरूको भनाइ छ। के पाइन्छ काम, तलब कति हुन्छ त? वैदेशिक रोजगार व्यवसायीका अनुसार रोमानिया, क्रोएसिया, साइप्रस आदि मुलुकमा उत्पादनमूलक कृषि उद्योग, होटल, हस्पिटालिटी र निर्माणजन्य क्षेत्रमा काम गर्न नेपालीहरू गइरहेका छन्। श्रमिकहरू निर्माणजन्य क्षेत्रमा लेबरदेखि होटल, रेस्टुरेन्ट क्षेत्रमा बारटेन्डर, वेटर, क्लिनरका रूपमा युरोपमा गइरहेका छन्, अध्यक्ष भण्डारीले भन्नुभयो। उद्योग कल कारखाना र कृषिजन्य क्षेत्रमा पनि जाने उत्तिकै छन्। युरोपमा श्रम मैत्री कानुन भएकाले पनि श्रमिकहरू श्रम शोषणमा पर्ने र कठिनपूर्ण श्रम गर्नुपर्ने अवस्था निकै कम हुने उनीहरूको भनाइ छ। खाडीमा भवन जस्ता निर्माणजन्य क्षेत्रमा लेबर भएकाले कठिनपूर्ण श्रम गर्नुपर्छ भन्ने असुरक्षाको जोखिम रहन्छ, भण्डारीले भन्नुभयो। युरोपमा प्रविधि मैत्री श्रम भएकाले खाडी जस्तो कठोर श्रम हुँदैन। अध्यक्ष भण्डारीका अनुसार युरोपमा न्यूनतम पारिश्रमिक नै 80,000 रुपियाँ छ। श्रमिकको दक्षता र सिपका आधारमा पनि पारिश्रमिक कति पाउने भन्ने निर्धारण हुन्छ। उनको भनाइ छ, ओभरटाइम गर्न पाउने व्यवस्था भएकाले श्रमिकले न्यूनतम पारिश्रमिकभन्दा माथि नै कमाइ गरिरहेका छन्। खाडी र मलेसियामा भने नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक 40,000 रुपियाँबाट सुरु हुन्छ। अहिले युरोपेली देशबाट आएका श्रमिकहरूको माग अनुसार रोजगार व्यवसायीले युरोपमा श्रमिकहरू पठाइरहेका छन्। कतिपय मेनपावर कम्पनी र धेरैजसो व्यक्तिगत श्रम स्वीकृति लिएर श्रमिकहरू युरोप गइरहेका छन्। युरोपबाट आउने मागपत्र प्रमाणीकरणको काम भने सम्बन्धित देशले हेर्ने नेपाली दूतावासले गरिरहेको छ। मेनपावर व्यवसायीहरू युरोपेली देशमा रहेका नेपाली दूतावासले मागपत्र प्रमाणीकरण सहज बनाइदिए अझै धेरै कामदारको माग आउने बताउँछन्। श्रम विज्ञहरू नेपालको नयाँ श्रम गन्तव्य युरोपमा बन्न सक्ने भन्दै सरकारले संस्थागत रूपमै श्रमिक पठाउन जोड दिनुपर्ने बताउँछन्। नयाँ श्रम गन्तव्यको आवश्यकतालाई हेरेर सरकारले संस्थागत रूपमा जाने बाटो खुल्ला गर्नुपर्छ, श्रम विज्ञ तथा अधिवक्ता डाक्टर सोम लुइटेलको भनाइ छ। नेपालले गत वर्ष जर्मनी र रोमानियासँग श्रम सम्झौता गरेको थियो। सरकार सरकारबीचको सहमतिबाट श्रमिक पठाउने भनेर सम्झौता गरे पनि त्यसअनुसार हालसम्म नेपालीहरू ती देशमा गएका छैनन्। करारमा रहेका कर्मचारीको सम्झौता नवीकरण गर्ने सहमति भएपछि धरान उपमहानगरले आर्थिक वर्ष 2080-81 का लागि बजेट पाएको छ। करारका कर्मचारीको सम्झौता नवीकरण गर्ने कि नगर्ने भन्ने विषयमा विवाद हुँदा धरान उपमहानगरले बजेट ल्याउन सकेको थिएन। करारका कर्मचारीको सम्झौता नवीकरण गर्ने सहमति भएपछि आइतबार धरान उपमहानगरले आर्थिक वर्ष 2081-82 का लागि बजेट ल्याएको हो। उपमहानगरले 1 अर्ब 89 करोड 43 लाख 48 हजार 280को बजेट पेश गरेको धरानका उपमेयर आइन्द्र विक्रम बेगाले जानकारी दिनुभयो। यसअघि नगर प्रमुख हर्क साम्पाङ र वडाध्यक्षहरूबीच करारका कर्मचारीको सम्झौता नवीकरणका विषयमा विवाद उत्पन्न भएको थियो। विवादका कारण निर्धारित समयमा बजेट पेश हुन नसक्दा धरानमा बजेट शून्यता भएको थियो। कलाकार हरिवंश आचार्यको स्वास्थ्यमा सुधार आएको छ। हरिवंशले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभएको छ। शनिबार हरिवंशसहित मदन कृष्ण श्रेष्ठ कार्यक्रमका लागि विराटनगर पुग्नु भएको थियो। सोही बेला उहाँको नाकबाट रगत बग्ने समस्या देखिएको थियो। शनिबार हिमगिरी प्राली उद्योगको आतिथ्यमा मदन दाई र म विराटनगर आएका थियौँ। अचानक नाकबाट रगत बगेर होटल नजिकै भएको सप्तकोशी अस्पताल पुगेर त्यहाँबाट विराट नर्सिङ होममा उपचार गराउँदैछु। म सामान्य अवस्थामा छु। साथै उहाँले आफ्नो नाकभित्रको सानो नसा फुटेकाले यो समस्या देखिएको समेत उल्लेख गर्नुभएको छ। धेरैलाई हाई ब्लड प्रेसरको कारण हो कि भन्नेले चिन्तित तुलाएछ। नाकभित्रको सानो नसा फुटेको रहेछ र त्यसलाई टाल्ने काम भइसकेको छ र अहिले सामान्य अवस्थामा स्वास्थ्य लाभ गरिरहेको छु, उहाँले भन्नुभएको छ। हाल हरिवंशको विराट नर्सिङ होम विराटनगरमा उपचार भइरहेको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेफ्राले गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक वित्तीय विवरण अनुसार कम्पनीको ब्याज आम्दानी घट्दा नाफामा पनि असर परेको छ। कम्पनीको खुद ब्याज आम्दानी 6.4% घटेको छ, जसले गर्दा नाफा 5.9% घटेको छ। गत आर्थिक वर्ष कम्पनीले 1 अर्ब 33 करोड रुपियाँ खुद नाफा कमाएको छ। अघिल्लो वर्ष यस्तो नाफा 1 अर्ब 41 करोड थियो। यस्तै कम्पनीको वितरण योग्य नाफा 70 करोड 72 लाख रुपियाँ रहेको छ। कम्पनीको वार्षिक प्रति सेयर आम्दानी 6 रुपियाँ 16 पैसा छ। नाफा घटेपछि प्रति सेयर आम्दानी पनि सामान्य खस्किएको छ। प्रति सेयर नेटवर्थ 133 रुपियाँ 7 पैसा रहेको नेप्राको दोस्रो बजारमा मूल्य प्रति किता 237 रुपियाँ छ। समग्र बजार बढ्दै जाँदा यस कम्पनीको मूल्य एक महिनामा 23% बढेको छ। यस कम्पनीको निष्क्रिय कर्जा समेत देखिन थालेको छ। अघिल्लो वर्षसम्म शून्य रहेको निष्क्रिय कर्जा अहिले 0.01% रहेको छ। ब्याङ्कले विभिन्न पूर्वाधार तथा ऊर्जा परियोजनामा लगानी गर्दै आएको छ। असार मसान्तसम्म यस कम्पनीले 20 अर्ब 86 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ भने विभिन्न कम्पनीका सेयर लगायत अन्य धितोपत्रमा 3 अर्ब 62 करोड लगानी गरेको छ। कम्पनीको चुक्ता पुँजी 21 अर्ब 60 करोड रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी नोभेम्बरमा हुने नयाँ राष्ट्रपति निर्वाचनका लागि आफ्नो उम्मेदवारी त्यागेका छन्। निर्वाचन हुनु 4 महिना अघि उनले आफ्नो उम्मेदवारीबाट पछि हट्ने निर्णय गरेका हुन्। बाइडेनको उमेरका कारण उनी नयाँ कार्यकाल।
राष्ट्रपतिका लागि काम गर्न सक्षम नरहेको र उनी नै उम्मेद्वार रहे डोनाल्ड ट्रम्पले चुनाव जित्ने भन्दै उनको आफ्नै डेमोक्रेटिक पार्टीबाट उनलाई उम्मेदवारी फिर्ता लिन तीव्र दबाव थियो। अघिल्लो महिना भएको राष्ट्रपति बहसमा अत्यन्तै फितलो प्रदर्शन गरेपछि उनी उम्मेद्वार कायम रहे चुनाव हार्ने निष्कर्षमा डेमोक्रेटिक पार्टीका नेताहरू पुगेका थिए। यहीबीच उनले आइतबार उम्मेदवारी त्यागे, तर यो कार्यकाल भने पुरै राष्ट्रपतिका रूपमा काम गर्ने घोषणा गरेका छन्। मैले उम्मेदवारी फिर्ता लिनु र बाँकी कार्यकाल राष्ट्रपतिको भूमिकामा केन्द्रित हुनु नै म, मेरो पार्टी र मेरो देशको सर्वोत्तम हितमा हुनेछ, उनले आफ्नो वक्तव्यमा भनेका छन्। यति मात्र होइन, उनले डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिको नयाँ उम्मेद्वारका रूपमा कमला ह्यारिसलाई समर्थन पनि गरेका छन्। डेमोक्रेटिक पार्टीका तर्फबाट अब नयाँ उम्मेद्वारको प्रतिस्पर्धामा ह्यारिस नै अगाडि हुनेछिन्, तर उनले पार्टीको प्राइमरी जितेर आउनुपर्ने हुन्छ। निर्वाचन आउन 4 महिना बाँकी छँदा अब पार्टीले नयाँ छनौटको प्रक्रिया सुरु गर्नुपर्नेछ। चुनाव अति नै नजिक आइसकेको सन्दर्भमा रिपब्लिकन पार्टीबाट उम्मेद्वार बनेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गर्न परिचित अनुहारका रूपमा ह्यारिस नै उपयुक्त पात्र हुने अन्तर्राष्ट्रिय मिडियाले उल्लेख गरेका छन्। सन् 2020मा कमला ह्यारिसलाई उपराष्ट्रपतिमा छनौट गर्नु मेरो सबैभन्दा राम्रो निर्णय थियो। यसपटक राष्ट्रपतिको उम्मेद्वारका रूपमा उनलाई मेरो पूर्ण समर्थन र अनुमोदन रहन्छ, उनले घोषणा गरेका छन्। आउने साता यसबारे आफूले विस्तृतमा बोल्ने उनले बताएका छन्। कमला नयाँ उम्मेद्वारका रूपमा आउने अनुमानका आधारमा ट्रम्पले भाषणमा उनीमाथि आक्रमण थालिसकेका थिए। यता आगामी राष्ट्रपति निर्वाचन नलड्ने अमेरिकाका राष्ट्रपति जो बाइडेनको निर्णयको त्यहाँका पूर्व राष्ट्रपति बाराक ओबामाले प्रशंसा गरेका छन्। यस निर्णयले बाइडेन उच्च कोटिको देशभक्त भएको कुरालाई पुनः स्मरण गराएको ओबामाले उल्लेख गरेका छन्। उनले वक्तव्य जारी गरी 16 वर्षअघि आफूले उपराष्ट्रपतिको उम्मेद्वार खोजी गर्दा बाइडेनको असल चरित्रले लोभ्याएको बताएका छन्। ओबामा राष्ट्रपति हुँदा बाइडेन उपराष्ट्रपति थिए। पूर्व राष्ट्रपति ओबामाले बाइडेनले राष्ट्रपतिको दौडबाट पछि हटेर देशभक्तको प्रमाण पेश गरेको बताएका छन्। अमेरिकाको राजनीतिमा आइतबार निकै उथलपुथल भयो। सबैलाई छक्क पार्दै राष्ट्रपति जो बाइडेनले राष्ट्रपति निर्वाचनको दौडबाट बाहिरिने घोषणा गरे। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको जुनमा भएको राष्ट्रपति बहसमा खराब प्रदर्शनपछि उनीमाथि लगातार उम्मेदवारी फिर्ता लिन दबाव थियो। उम्मेदवारी फिर्ता नलिने भनेर अड्डी कसिरहेका बाइडेन अन्ततः उम्मेदवारीबाट पछि हटे अनि कमला ह्यारिसलाई समर्थन गर्ने फैसला गरे। यो निर्णयपछि सामाजिक सञ्जाल ट्रुथमा ट्रम्पले बाइडेनलाई अमेरिकी इतिहासको सबैभन्दा खराब राष्ट्रपति बताउँदै उनी आसपासका डाक्टर र सञ्चार माध्यमलाई समेत उनी चुनावका लागि योग्य छैनन् भन्ने पहिले नै थाहा थियो भनेर भनेका छन्। बाइडेन राष्ट्रपति बन्दा आफूहरूले निकै क्षति भोग्नु परेको, तर उनी पदमा रहँदाको क्षतिहरूको छिट्टै भरपाई गरिदिने उनले बताएका छन्। बाइडेनलाई हालै कोभिड भएको छ। उनी यति बेला आइसोलेसनमा छन्। उनी झुटो कपोलकल्पित खबरका आधारमा राष्ट्रपतिको पदमा पुगेका थिए। उनी त आफ्नो बेसमेन्टबाट समेत बाहिर निस्किएका छैनन्। उनी आसपासका मानिसहरू, डाक्टर र सञ्चार माध्यम समेत सबैलाई थाहा थियो कि उनी राष्ट्रपति पदका लागि सक्षम छैनन्, न त थिए। अझ अगाडि ट्रम्पले भनेका छन्। बाइडेनलाई भन्दा कमला ह्यारिसलाई हराउन बढी सजिलो हुने ट्रम्पले पोस्टमा लेखेका छन्। ट्रम्पका उपराष्ट्रपतिका उम्मेद्वार जेडी भान्सले पनि बाइडेनलाई सबैभन्दा खराब राष्ट्रपति भनेका छन्। गएको 4 वर्षमा देशको सीमा खुल्ला गर्ने कानुनमा हस्ताक्षर गर्दा कमला ह्यारिस पनि उनको साथमै रहेको उनले बताएका छन्। यी असफलतामा उनी पनि बाइडेनको साथमा रहेको र बाइडेनको मानसिक अवस्थाप्रति लगातार झुटो बोलेको आरोप पनि उनले लगाएका छन्। यो गर्मियामा बेलायती केही सरकारी कर्मचारीलाई महँगी अनुसार तलब दिने भएको छ। त्यहाँकी अर्थमन्त्री रसेल रिप्सले यस्तो बताएकी हुन्। हालै तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मे र जुनमा बेलायतमा महँगी 2% बढेको थियो। तलब समीक्षा गर्न स्वतन्त्र निकायले शिक्षक र एनएचएसका केही कामदारहरूको तलब 5.5%ले बढाउन पर्छ भन्ने सिफारिस गरेको समयमा रिप्सको यो प्रतिक्रिया आएको हो। डाउनिङ स्ट्रिटमा आफ्नो पहिलो अन्तर्वार्तामा उनले भनेकी थिइन्, हाम्रो विद्यालय र अस्पताल अनि प्रहरी सेवामा काम गर्ने सरकारी कर्मचारी म साँच्चै मान्दछु। आफ्नो खर्च योजना नन नेगोसिएबल भएकोमा जोड दिँदै उनले आफूहरूले उपयुक्त तरिकाले तलब बढाउने बताएका छन्। मानिसहरूले अब धेरै कुर्नु नपर्ने भन्दै अर्थमन्त्रीले यही महिना सरकारी कर्मचारीको तलब बढाउने निर्णय गर्ने बाचा पनि गरिन्। ऋषि सुनक नेतृत्वको अघिल्लो सरकारले कठोर खालको निर्णयहरू गर्न नसकेर निर्वाचनको घोषणा गरेको अनि भागेको आरोप उनले लगाएकी छन्। शिक्षकहरूको तलब बढाउने निर्णय अघिल्ला शिक्षा सचिवको डेस्कमै थियो, तर निर्णय नगरिएको उनको भनाइ थियो। सन् 2024को जुलाई मध्यसम्ममा श्रीलङ्कामा 10 लाख बढी पर्यटक घुम्न पुगेका छन्। श्रीलङ्का पर्यटन विकास प्राधिकरणका अनुसार जुलाई 18सम्ममा 1 मिलियन बढी अर्थात् 10,19,642 विदेशी पर्यटक श्रीलङ्का पुगेका छन्। जुलाईको पहिलो साता 43,083 पर्यटक श्रीलङ्का भित्रिएकोमा दोस्रो साता 42,343 र तेस्रो साताको पहिलो 4 दिनमा नै 23,976 पर्यटक भित्रिएको प्राधिकरणले जनाएको छ। जुलाईको 18 दिनमा नै 1,09,393 पर्यटक भित्रिनुले उत्साह भरेको प्राधिकरणले जनाएको छ। यसो त केही समय अगाडिसम्म तीव्र आर्थिक मन्दीको सामना गरेको श्रीलङ्काले छिट्टै आर्थिक प्रगति गरेको छ। विदेशी मुद्रा सञ्चित रित्तिएर अर्थतन्त्र सङ्कटमा परेकोमा देशको पर्यटनसँगै अन्य वस्तु निर्यात र रेमिटान्सले श्रीलङ्काको अर्थतन्त्र सुधार भएको छ। प्राधिकरणका अनुसार कोभिड-19 पछि मात्र श्रीलङ्काले पर्यटन क्षेत्रको सुधार एवं विकासका लागि 950 मिलियन अर्थात् 95 करोड रुपियाँ बढी लगानी गरिसकेको जनाएको छ। विश्वभर बिजुलीको माग पछिल्लो 20 वर्ष यताकै अत्याधिक बढ्ने प्रक्षेपण सार्वजनिक भएको छ। यसको मुख्य कारण जलवायु परिवर्तनका कारण बढ्दो तापक्रम हो। गर्मी बढेसँगै विश्वभर एयर कन्डिसन अर्थात् एसीको माग पनि अत्याधिक बढेको छ। त्यसलाई चलाउन बिजुली चाहिने भएकाले बिजुलीको माग 20 वर्ष यताकै बढी हुने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले हालै सार्वजनिक गरेको एक रिपोर्टमा बिजुलीको बढ्दो मागले विगत 20 वर्षको रेकर्ड यस वर्ष तोडिने उल्लेख छ। साथै बिजुलीको बढ्दो मागको ट्रेन्ड सन् 2025सम्म जारी रहनेछ। बढ्दो गर्मीसँगै बिजुलीको माग पनि बढेका कारण कोइला र नवीकरणीय ऊर्जा मार्फत विद्युत उत्पादन गर्ने क्रम पनि बढ्ने अनुमान छ। यस वर्ष विश्वको तापक्रमले अहिलेसम्म भएको रेकर्डलाई तोडेको थियो। नेपालसहित विभिन्न देशहरूले अप्रत्याशित तातो हावाको लहर झेल्नु परेको थियो। त्यससँगै विद्युत ग्रिडलाई अविच्छिन्न बिजुली आपूर्ति गर्न दबाव परेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका निर्देशक केसुके सादा मोरीले भनेका छन्, यस वर्ष र आगामी वर्ष विश्वभर बिजुलीको मागमा बढोत्तरी विगत 2 दशक यताकै सबैभन्दा बढी हुनेछ। यसले हाम्रो अर्थव्यवस्थामा बिजुलीको बढ्दो भूमिका र अत्याधिक तातो लहरको असरलाई देखाउँछ। त्यस्तै उनका अनुसार आर्टिफिसियल इन्टेलिजेन्सको बढ्दो प्रयोगको कारण पनि निरन्तर बिजुली आपूर्ति माग बढेको छ। उक्त संस्थाका अनुसार सन् 2024मा विश्वभर बिजुलीको माग सरदर 4%ले बढ्ने अनुमान छ। यो सन् 2007 यताकै सबैभन्दा बढी हो। सन् 2025मा यही अवस्था रहने अनुमान छ। यसको तुलनामा सन् 2023मा विश्वभर बिजुलीको माग 2.5% वृद्धि भएको अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको तथ्याङ्कमा छ। एजेन्सीको तथ्याङ्क अनुसार यस वर्ष बिजुलीको माग सबैभन्दा धेरै भारतमा हुने अनुमान छ। सन् 2024मा भारतमा 8%ले बिजुलीको माग बढ्ने अनुमानित तथ्याङ्क छ। चीनमा भारतको भन्दा 2% कम अर्थात् 6%ले बिजुलीको माग बढ्ने अनुमान छ। चीनमा सन् 2023मा 7%ले बिजुलीको माग बढेको थियो। यसैगरी अमेरिकामा यस वर्ष 3%ले बिजुलीको माग बढ्ने अनुमान छ। युरोपियन युनियनमा विगत 2 वर्षदेखि बिजुलीको माग घटिरहेको थियो। यस वर्ष पनि बिजुलीको माग 1.7% बढ्ने एजेन्सीको तथ्याङ्कमा उल्लेख छ। तर यो वृद्धि जारी रहन्छ कि रहँदैन भन्ने निश्चित छैन। त्यस्तै उक्त संस्थाका अनुसार आगामी वर्षमा नवीकरणीय ऊर्जाको उत्पादन पनि वात्तै बढ्ने अनुमान छ। सन् 2025मा विश्वको आपूर्तिमा यसको हिस्सेदारी 35% हुने अनुमान छ, जबकि सन् 2023मा केवल यसको हिस्सा 5% मात्रै थियो। नवीकरणीय ऊर्जामा सौर्य र वायु ऊर्जाको स्थान सबैभन्दा बढी हुनेछ। नवीकरणीय ऊर्जाको कुल उत्पादनले कोइलामा आधारित बिजुलीलाई पछि पार्ने अनुमान छ, तर सन् 2024मा भने कोइलाकै दबदबा कायम रहनेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।